फाल्टु पो रहेछ त, त्यही भएर यस्तो हुन्छ भने ल बराबर देखिएको छ यार।
झन्डै हाम्रो रिपोर्टर खोलामा
त्यो पनि भयो नगर
जानुभएको।
अहिले क्यामेरा खस्छ रोक है।
क्यामेरा खस्छ रोक है।
क्यामेरा खस्छ रोक है।
मलाई देखिने समस्या छ। रिपोर्ट पानीको वितरण काठमाडौँबाट के हो यार, देखिँदै देखिँदैन। पुरा भिजाएको छ। के अरे ऊ त्यो मनमोहन मेमोरियलको त्यहाँनिर त पुरै डुब्या जस्तो छ यार।
त्यो मनमोहन मेमोरियल भने त्यही हो, ऊ त्यो बिचको एउटा मात्रै।
अँ अँ ठुलो घर
ओ my God, वर्षाको कारण यता यो हामी छेउमा देखिरहेको छौँ मनमोहन मेमोरियल हस्पिटल, यो चन्द्रागिरीको बन्द गरेको।
हस्पिटल बन्दै गरेको हस्पिटल हो त्यो, सुचारू चाहिँ भइसक्यो होइन।
यसको छेउमा एउटा घर रहेको छ, त्यसको बिचमा तपाईँ यदि देख्न सक्नुहुन्छ भने त्यहाँ पुरै पानीले भएको छ। हामी त्यहाँ जान्छौँ अहिले रिपोर्टिङको लागि, त्यहाँको अवस्था हामी हेर्छौँ। सकेसम्म त्यहाँको बासिन्दाहरूसँग पनि केही कुराकानी गर्नेछौँ। एकदमै गाह्रो अवस्था देखिरहेको छ यो पानीले गर्दाखेरि। अझै पनि पानी रोक्ने जस्तो अवस्था यहाँ देखिएको छैन। एकदमै हावा पनि चलिरहेको छ।
हावा पनि चलिरहेको छ होइन, साथसाथै
हामीलाई एकदमै भिडियो खिच्न गाह्रो र अप्ठ्यारो भइरहेको छ, तर पनि हामी प्रयास गर्दैछौँ।
प्रयास गर्छ।
अलिअलि फ्याट्टफुट्ट गाडीहरू पनि चलिरहेको छ, तर पनि रोडमा पानीले भरेकोले अलिकति।
राजा र हामी दुईजना मिलेर यो हाम्रो बर्खायामको एउटा फ्लोडिङ भिडियोको खिच्नको लागि, कैद गर्नको लागि गइरहेको छौँ। यहाँ राजाका रानी पनि आएका छन् हाम्रो यहाँ गेस्टले उसको रूपमा। एकदम चिसो मौसम छ, तातो तातो मौसममा मकै भुटेर भटमास भुटेर खान मन थियो, तर त्यो सपना पुरा भइरहेन अहिले।
मकै भुटेर खाने पपकर्न।
तर अब राजा अघि तातेको थियो, अहिले आउँदा सेलाइसक्यो। राजा हामी कहाँ जाँदैछौँ अरे अहिले?
टोपी पनि खतरा लगाएको
हामी अहिले यतिखेर दहचोकमा छौँ। दहचोकमा निकै नै वर्षाले प्रभाव पारेको छ र वर्षाले गर्दाखेरि निकै नै घरहरू डुबानमा परेका छन् र हामी यो दहचोकको आसपासका क्षेत्रहरूमा हामीलाई हिँड्नलाई, यो यात्रुहरूलाई हिँड्नलाई पनि निकै नै धौधौ परेको छ।
दहचोकमा ब्ल्याङ्केटहरू।
मान्छेहरू घरबाट बाहिर निस्कन गाह्रो भएको छ। त्यसैले गर्दाखेरि हामी यहाँको अवस्था के छ, कसरी वर्षाले प्रभाव पारेको छ, यहाँको जनजीवन कसरी अस्तव्यस्त भएको छ, यो बारेमा रिपोर्टिङ गर्नको लागि हामी यो दहचोकका वरिपरिका ठाउँमा र यो चन्द्रागिरी नगरपालिकामा हामी भ्रमण गर्दैछौँ।
के भयो? हाम्रो घर पनि छेउमै यो छेउमा घर त हाम्रो पनि छ उताको
यताको माहौल कस्तो छ, यहाँको स्थिति कस्तो छ, तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने प्रयास गर्दैछु। यसको लागि हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब र लाइक सेयर चाहिँ गर्नु नबिर्सनुहोला।
क्या बोल डुबानमा छ यहाँ, डुबानमा यहाँ बाइकहरू डुबानमा छ। बाटोमा पुरै पानी आइरहेछ। यहाँ उस्तै पनि नालाको व्यवस्था नभएर यहाँ काठमाडौँको एउटा
यो बाइकहरू गाडीहरूले गर्दाखेरि बाटोमा हिँड्ने यात्रुलाई पनि गाह्रो भएको छ।
यो
त्यो पानीले छालेर होइन, एकदम एकदम स्पिडमा कुदाइदिने मान्छेहरूलाई एकदम गाह्रो पारिदिने के।
पानीको छालले हानिरहेछ होइन। बिस्तार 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 बिस्तार, स्लो स्लो स्लो।
त्यसो गर्दाखेरि झनै यो बाटोमा हिँड्ने पैदल यात्रु र बाइकमा साइकलमा हिँड्नेलाई त एकदम गाह्रो।
यो पानी आएर यहाँनिर उताबाट र यताबाट मिक्स भइरहेछ, उता तल गइरहेछ। अब यो हाम्रो एरियातिर।
यहाँबाट स्टार्ट हो।
हजुर
यतिखेर हामी चन्द्रागिरी नगरपालिकाको कुन ठाउँ सर यो बलम्बु भन्ने ठाउँमा छौँ।
बलम्बु
यतातिर यो मनमोहन अधिकारी हस्पिटल निर्माणाधीन अवस्थामा छ। यो छेउमा रहेको घरहरूको बिचमा घर छ, चारैतिर डुबान भएको छ।
थुप्रै घरहरू यो उकालोमा भएको घरहरूले गर्दा अलिकति त्यहाँ पानीको अलिक प्रभाव होला, त्यहाँको पानी पनि बगेर यहाँ आएको छ। र अर्को कुरा यहाँ दुःख लाग्दो कुरा के देखेँ भन्दाखेरि यहाँ फोहोर मैला फालेको त्यो सिसा बोतलहरू, फोहोर कुट कपाट सबै यो पानीले यो छेउ लगाइदिएर खेतमा आएको छ। भोलि अब यो जुन खेतको ओनर हो उसलाई यो आफूले फालेको फोहोर आफूलाई गाह्रो हुँदैछ। हामी स्थानीयहरूले नै फालेको, यो कुनै सरकारले फालेको फोहोर होइन। स्थानीयहरूले यस्तो कुरामा कन्सियस भयो भने यो नदी नाला खोला खहरामा पानी यस्तो फोहोरहरू नफाल्ने भने आज यो फोहोरहरू जुन सिसा बोतलहरू यहाँ एकदमै रिस्की छ। तर यहाँ फुटेको सिसा हुनसक्छ, यहाँ मान्छेलाई हिँड्दाखेरि खुट्टा काटिन सक्छ, विभिन्न कुरा एकदमै डरलाग्दो अवस्था, हिँड्न नै गाह्रो छ। सिसा बोतल, रक्सीको बोतलहरू यहाँ देख्न सकिन्छ। त्यस्ता धेरै टुटे फुटेका कुराहरू यहाँ चलिबसेको छ। भोलि यो खेतको मान्छेलाई निकै नै गाह्रो हुन्छ। यो कसले गर्यो भने हामी स्थानीयहरूले नै गरेको। त्यसैले खोलाहरूमा यो फोहोर जुन ढलमा छ यस्तो सिसाको बोतलहरू यस्तोहरू नफालौँ, आज हामीलाई नै गाह्रो हुन्छ। र यो प्रकृतिले अहिले निकै नै च्यालेन्ज दिएको छ। हिजो
प्रकृतिलाई हामीले जित्न सक्दैनौँ, प्रकृतिलाई हामीले
यो फोहोर अब खेतमै पुरा हेर्नुहोस् तपाईँ, खेतमा भरि यो अब पानी सुकेर गयो भने यो फोहोर सबै यहाँ खेतमै बस्छ। अब यो जुन मान्छेको खेत हो, खेती गरिरहेको छ उसलाई एकदमै गाह्रो हुन्छ यो। र हामीले
थोरै थोरै म तपाईँलाई पहिलेको अवस्थाको बारेमा भनिदिन्छु हेमजी। यहाँ हाम्रो यो बाटोमा यो नालालाई पहिला चाहिँ यो खोला पुरै खोला नै हो, यहाँसम्म यो पुरै यो जमिन देखिने भागमा पुरै खोला बग्थ्यो। तर पछि खोलालाई समाएर एकदमै त्यहाँ बिचमा थोरै पानी बोरिङको पानी जस्तै जाने गरी 3-4 मिटर 5 मिटरको भनौँ न त्यति चौडा बनाएर दुईपट्टि के भन्छ ढुङ्गा राखेर बनाएको थियो। त्यो चाहिँ अहिले देखेकै छैन, त्यो अब उतातिर कर्नरतिरको भाग मात्रै देखिरहेछ।
यो कुन बाटो हो, कुन खेत हो, कुन नदी हो, कुन खोला हो, कुनै पनि हामीले ठम्ब्याउनै गाह्रो छ, एकदम गाह्रो छ। र एकदम म के भन्न चाहन्छु भने यो त्यत्रो टाढा क्यामेरा घुमाउँछ जाने र अब म के भन्न आँटेँ बिर्सेँ कि तपाईँहरू त
त्यो खोला ऊ त्यो डिल देखिरहेछ, ऊ त्यो डिल छ नि,
प्लास्टिकको हो रहेछ यार, लेन्स खोजेर प्लास्टिक आएर हो,
के हुँदैन, देखिरहेछ देखिरहेछ
लेन्स पनि प्लास्टिक नै देखियो
छैन
एकदमै। यो हेर्नुहोस् न, यो तारिका यता पनि पुरै भिजेको छ, यो पानीले गर्दाखेरि भिजेको हो। यतातिर यो बोतल हेर्नु, तपाईँलाई मलाई अघि भने जस्तै यो बोतलहरू हेर्नुहोस्, यस्तो यो कुराहरू भोलि एकदमै खेतको मान्छेलाई गाह्रो हुन्छ।
पुरै बगाएर खेतमा आएको छ।
त्यसैले मेरो धारणा के छ भने फोहोर सकेसम्म खोला नालामा नफाल्नुहोस्, किनभने काठमाडौँ हेर्नुहोस् त यो फोहोर, यो बोतल अब यो खेतको मान्छेलाई कतिको गाह्रो हुन्छ त होइन? अब यो चारैतिरको ढल फोहोरहरू बगाएर यो घरतिर यो खेततिर किनारातिर लागिदिइहाल्छ। हामी ऊ त्यो पुलतिर जाने हो कि सर?
हजुर
त्यो पुलतिर ऊ त्यो के हो, त्यो बारी हो के हो,
उता जाने हो हामी, बारी हो त्यो। ओहो त्यो त ऊ हो नि राजा, च्याउ खेती।
के हो त्यो हेरौँ।
बाटो त भित्रै छ त, यहाँ समस्या छ त। यो त पानी बढ्यो भने त यो घरमा त जानलाई त धेरै समस्या छ त।
धेरै गाह्रो छ, मान्छे जानै सक्दैन यहाँ त।
एकचोटि यो रिपोर्टिङ हान, एकचोटि यो रिपोर्टिङ हान।
यो भित्रको भित्र बाहिरको बाहिर हुन्छ मान्छेहरू।
छाता उडाउला जस्तो भइरहेको छ कि।
म
यस्तो छ यहाँ हेर्नु, पुरै पानीले ढाकेको छ। यो घरमा गएका मान्छे बाहिर निस्किने अवस्था छैन। छ त राजा?
छैन, कुनै बाटो नै छैन, चारैतिर पानीले भएको छ।
अब यसमा अलि पानी थप्यो भने चाहिँ अब उहाँलाई उद्धार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
एकदम एकदम। उहाँहरूलाई त बाहिर र यो पानी नहुन्जेलसम्म त उहाँहरूलाई बाहिर भित्र त गर्ने कुनै अवस्था नै देख्दैन मैले।
उहाँ माथि घरमा के हुनु होला? अलि यो पानी क्यामेरा क्लोज भ्यू, पानी त्यहाँ रोक, त्यहाँ रोक। यो घरको बारेमा बोल के। हेर्नुहोस् यहाँ पानीले यो घरको चारैपट्टि यसलाई घरलाई चाहिँ पुरै ढाकिसकेको छ। यो घरलाई सायद खोलामा पानी छैन यार त्यत्रो, के अचम्म हो यार, यस्तो खोलामा पानी छैन यार, खोलाभन्दा माथि पानी रहेछ। ल हेर त उता, ऊ यहाँ खोलामा बन्डी भएको उतापट्टि खोलामा पानी कम छ, पुरै पानी जति चाहिँ यो जमिनबाट आएर सायद यतापट्टि काटेको छ जस्तो लाग्यो पुरै बाटो, यताबाट पानी आइरहेछ।
खोलामा पानी छैन,
यो घरलाई चाहिँ अलिकति डुबान जस्तै बनाइसक्यो।
डुबान होइन सर, यसको मान्छेहरूले बाहिरभित्र गर्न सक्ने अवस्था छैन।
हजुर
अहिले मैले भर्खरै कुरा गरेँ उहाँसँग, उहाँलाई एकदम गाह्रो, किनभने यो पानीले कसरी बच्चाहरू छ होइन, यो गर्दाखेरि चारैतिरबाट यसको घरको चारैतिर पानी पुग्छ होइन।
हजुर हजुर,
यो पानीले गर्दाखेरि के भइदिरहेको छ भने उहाँलाई बाहिर भित्र गर्नलाई एकदमै गाह्रो भइरहेछ अवस्था। र भनौँ अब यो जबसम्म यो पानीको यो लेभल घट्दैन, जबसम्म यो पानी खम्मे हुँदैन, तबसम्म उहाँले बाहिरभित्र गर्ने अवस्था मैले देखेको छैन सर। यो पनि हो।
यो पानी चाहिँ खोलाभन्दा माथि चढेर यताबाट काटेर आएको रहेछ यो पानी, त्यही भएर अलि यतापट्टि बढी देखिएको रहेछ। खोलामा अझै थियो पानी चढ्ने ठाउँ चाहिँ, खोलाभन्दा पनि माथिबाट चढेर आएको छ पानी। खोलाको बन्डी हेर्न सक्नुहुन्छ तपाईँले, उता खोलामा पानी छैन, खोला भरेर खोला टन्न भएर माथि आएको भन्दा पनि यो माथिबाट आएको रहेछ।
यो प्लटिङ गर्दाखेरि यो प्रब्लम भयो जस्तो लाग्यो, किनभने यता यो नभइदिए त यो पानी खोलामा जान्थ्यो।
यो काठमाडौँको नमिलेको जमिनले गर्दाखेरि।
यो पनि हो।
झन् लड्या यहाँ हेर्दा यस्तो छ साला, कहाँ डुब्छ तल, पुरा डरै डर छ भाइ
कहाँनिर लडाइँ नि के डुब्छ, डुबिँदैन नि, त्यति हो पानी।
यार। त्यस्तोमा कहाँ हिँडाइरहेको?
लास्ट हो अब लास्ट रिपोर्टिङको क्रममा छ हामी। यहाँ खोलाबाट आइरहेको छ पुरा एकदम सेफ सेफ छँदै छैन यहाँको खोला, पुरै यो खोलाको पानी पुरै माथि आएको छ।
कस्तो रिपोर्टिङ गरेको मर्दैन मान्छे, भित्र लुकिरहेछ मान्छे यार। अब यस्तो यस्तोमा ल हेर्नु त यस्तो छ अवस्था यार। झन्डै तातो गएको यार। जाउँ अब कहाँ जाने?
अब यति हो, यो जानै सकिँदैन, अब कहीँ पनि जान सकिँदैन, फर्किने हो।
फेरि फर्किनुपर्छ। ओ
यतापट्टिको खोला पुरै यहाँ पानी आएर
पुरै जुत्ता लगाइरहेको छ यार मुला, यो लुगा हेर्दा जुत्ता लागिरहेको छ भन्दैछु।
हो।
अँ भने कम त गाह्रो त फाले नि अहिले भर्खरै यहाँ हातमा मुला, छाता हातमा छ किन?
छाता कहाँ हालिस्? निकाल त छाता निकाल, म क्यामेरा खिच्छु।
ल जाउँ यार फर्क्यौँ, अब घर गएर चिसो के अरे तातो चिया खाउँ, अनि त्यसपछि के गर्ने गरौँला यार, सकिएन यार दाइ। लिन
समा समा राजा, समा समा समा।
माछा भन्दा नि पुरै झरना जस्तो देखिरहेछ।
माथिबाट पानी आइरहेको हो, माथिको जमिनबाट लेयरबाट, माथिल्लो लेयरबाट पानी आइरहेको हो। हामीले डाँडाबाट हेर्दाखेरि एकदम यहाँ यो सेतो घर डुबानमा जस्तो देखिन्थ्यो, नजिकबाट के भएको छ त्यो कुरा प्रत्यक्ष देखिनेछ यहाँबाट। यतापट्टि खेत
घर होइन, हामी
हो, कुन घर डुबान जस्तो देखिन्थ्यो त?
जमिन हो यहाँ, जमिन हो कि यो नदी हो?
खोला पनि छ त्यो बिचमा, सो सानो बनाएको थियो खोलालाई अतिक्रमण गरेर, अनि त्यो खोलामा पानी नअटाएर पुरै जमिनमा आइरहेको छ। यहाँ खोलालाई त पुरै मिच्याएको थियो नि त, समस्या त्यो हो नि त।
हो। यहाँ बकुल्लाहरू पनि देख्न सक्नुहुन्छ सर तपाईँ।
खोलालाई मिचेर यो
यो घरमा छ कति माथि उठाएर राम्रो गरेर रहेछ,
प्लटिङ भएको थियो, अलिकति घरलाई चाहिँ माथि उठाएर चाहिँ यो डुबेको जस्तो देखिरहेको थियो उताबाट चाहिँ, तर डुबिसकेको चाहिँ रहन्छ। तर त्यस्तै आज एक दिन अझ पानी पऱ्यो भने डुब्ने अवस्था चाहिँ हो।
नडुब्ला भन्नु सजिलो होला।
हजुर,
हामी अब कता जान्छौँ?
हामी अब यहीँबाट माथि जान्छौँ, सिधै सिधै यताबाट माथि जान्छौँ।
कता? यताबाट जाउँ होला।
मनमोहन मेमोरियल नजिकबाट देखिरहेछ यहाँ पानीले पुरै।
यहाँ माछाहरू पनि आउँदो रहेछ होइन?
हजुर
माछाहरू भयो, बकुल्लाहरू मात्र बसिरहेको थियो।
हजुर हजुर
त्यहाँबाट हुँदैन होला।
हजुर हजुर हजुर, यो सेतो घर डुबेको जस्तो देखिन्थ्यो उताबाट। ए माथिको के हो, पुरै समुद्र जस्तै देखिरहेको छ यहाँ खोला। खोलालाई यताबाट घुमाएर लगिरहेको थियो, खोलाले आफ्नोबाट उतैबाट डाइरेक्ट यहाँनिरबाट फुटालेर, त्यहाँको वाल फुटालेर पानी गइरहेको रहेछ। यहाँनिर वाल फुटालेर खोला चाहिँ सिधा आफ्नो बाटो घुम्न छोडेर सिधै गइरहेको रहेछ। उतापट्टि हामीले अघि नै डाँडाबाट खिचेको भ्यू त्यो थियो भने अहिले चाहिँ यहाँबाट डाँडा खिच्दाखेरि यस्तो देखिन्छ। डाँडामा पुरै कुहिरो लागिरहेछ, सेतो सेतो हुस्सु पनि लागिरहेछ। मनमोहन मेमोरियल अलि उच्च ठाउँमा छ, त्यहाँ चाहिँ अहिले पानी पुग्दैन। तर यहाँ तल भएको घरमा चाहिँ पुरै पानीले ढाकेको रहेछ। दुइटै ठाउँबाट पानी बगिरहेछ। घरभित्र चाहिँ पानी पसेको छैन, यिनीहरूले माथि घरलाई चाहिँ उचालेर हाइटमा बनाएको छ। त्यो च्याउखेती सायद यो च्याउखेतीलाई के अब यसमा के रह्यो होला र बाँकी केही पनि छैन जस्तो लाग्छ। यो च्याउखेती पुरै नोक्सान भइसकेको छ। उतापट्टि खोला हो, यो खोला उताबाट जानुपर्ने हो। खोला उता पुल देखिन्छ, त्यो पुलमा जानुपर्ने हो पानी। पानी चाहिँ त्यो खोलाबाट फेरि नघुमेर गएर यताबाट काटेर आएको देखिन्छ।
ए
यताबाट काटेर आएको भएर त्यहाँ खोला पनि भरि छैन, त्यो पानी तन्न छैन त्यो।
अँ
त्यही भएर यो पानी सिधै यो घरमा पसेर पुरै घरलाई चाहिँ डुबानमा राखेको स्थिति देखिन्छ।
यो अब यसबाट त वार पार गर्न त मान्छेलाई एकदम गाह्रो भयो त होइन सर?
हजुर, वारको वार पारको पार छ यहाँ मान्छेहरू। हामीलाई अलिकति सजिलो सहज छ कि जस्तो लाग्छ उतापट्टि जानलाई, तर यो खोलाको पानी यताबाट घुमेर नगएर
तर एकदमै एकदमै रिस्क लिएर मान्छे हिँडिरहेको जस्तो लाग्दैन तपाईँलाई?
एकदमै रिस्क छ, रिस्क छ त्यहाँ। अब केही पनि हुनसक्छ होइन, उतातिर पनि के हुनसक्छ, ढुङ्गा माटो भनौँ, त्यहाँ प्लास्टिकहरू सिसाहरू हुनसक्छ, फलामहरू हुनसक्छ त्यहाँ टुक्राटाक्री। त्यहाँ हिँड्नलाई एकदमै असहज छ यहाँ। बाटोमा पुरै यो बाटो एरिया हो, यो यहाँबाट यस्तो हेर्दाखेरि बाटो एरिया हो, बाटो देखिँदैन अहिले। त्यही भएर गाह्रो।
यो यसो झट्ट हेर्दाखेरि त एउटा ठुलै नदी बगिरहेको जस्तो भान हुन्छ है,
हजुर, यो नदीको रूपमा आएको छ यहाँ पुरा यो पानी खोलामा
तर यो वास्तवमा यो खेत हो होइन?
खेत, यो खेत होइन, ग्राउन्ड हो, यो ग्राउन्ड हो।
ए ग्राउन्ड।
यो चाहिँ यो हाम्रो मनमोहन मेमोरियलको ग्राउन्ड हो यो चाहिँ, यति एरिया चाहिँ।
ए ए ए
तर उतापट्टि पुरै खेत हो, अलिकति सानो बाटो छ यो।
ए
हामी उतापट्टिबाट गएर पनि हेर्न सक्छौँ अहिले।
हामीले त्यहाँ जान सक्दैन होला सर, रिस्क छ जस्तो लाग्यो।
तिनीहरूले गएको थाहा छैन है।
ढलानमा एकदमै पानीको उसमा डुबानमा परेको छ मान्छेहरू, त्यो पनि आफ्नो कामको सिलसिलामा यो पानीको बहावको प्रवाह नगरिकन आफ्नो बाटो हिँडिरहेका छन्, गन्तव्य नापिरहेका छन्। यहाँ कहाँनिर पुल छ, कहाँनिर नदी हो, कुन खेत हो, कुन ग्राउन्ड हो, कुनै पनि छुट्याउन नै एकदम गाह्रो भएको अवस्था छ। हामी देख्न सक्छौँ यताखेर अझै पनि पानी रोकेको छैन, अझै पानी परिरहेको छ। अझै कति दिनसम्म पानी पर्ने यो कुनै अनुमान गर्ने अवस्था नै छैन। हिजो रातिदेखि ननस्टप पानी परिरहेको छ, त्यसको प्रभाव यहाँ देखिन्छ।
ऊ रहेछ, मेरो हातमा यो जुका देख्न सक्नुहुन्छ यो। ओ my God, यहाँ जुकाहरू पनि छ। यहाँ एकदमै रिस्क छ, हामीले त्यो पनि रिपोर्टिङ गरिरहेको छौँ। मेरो हातमा यहाँ रिस्क हो। अहिले क्यामेरा खस्छ, रोक ओइ। ओ my God, oh my God, last गाह्रो भयो यार हिँड्न न यस्तोमा कसरी यस्तो। ओ सेट, अब कहाँ बाटो के हो थाहै छैन। बहुत हार्ड, बहुत हार्ड, मलाई एकदम डर लागिरहेछ। आकाश धरती बनाउने मेरो भगवान, बिन्ती मेरो चोखो माया मलाई फर्काइदे। रोक बे। हाम्रो पिरती एउटा कहानी भयो। आइज ओइ ओइ, थाहा छैन कहाँ हाम्रो बिहानी भयो, माया माग्ने मुटु निको देखिने के।
गाह्रो छ यहाँ आउनलाई, एकदम एकदम रिस्कमा भिडियो खिच्न।
गाह्रो छ, गाह्रो, नजर नचढाइ आउनु। यतातिर हाम्रो क्यामराम्यान हुनुहुन्छ। क्यामराम्यान सरले पुरै क्यामेरालाई प्लास्टिकमा उ गरेर आफ्नो सुरक्षित साथ खिच्दै हुनुहुन्छ। पानी यस्तो बढेको छ, बाप रे बाप।
त्यसलाई मधेसको पानी त्यसलाई काठमाडौँमा आएर बगेछ अरे। त सर हाम्रो सर हुनुहुन्छ प्रकाश भण्डारी सर, त उहाँ क्यामराम्यान हुनुहुन्छ, त उहाँले हाम्रो भिडियो खिचेछ। त्यसलाई यो जुन बाटो छ त हामी जाँदैनौँ भनेछ, त ऊ जान्छु भनेर यता ल्याइहालेछ। त पानीको प्रवाह अझै बढिहालेछ। त्यसलाई अब कसरी फर्कने भन्ने हामी दिमाग लागेको छैन कि बडो चिसो लागेको छ, हामी बस अब तातो चिया खान्छौँ भनेर हाम्रो मन गरेछ, तर हाम्रो दाइले अझै पुगेको छैन, अझै क्यामेराले खिच्छु भाइ खिच्छु भनिराख्नु भएछ। त हामीलाई एकदम गाह्रो भएछ। हामी उहाँको अनुहार जुम गरेर देखाउँछ तपाईँलाई। उहाँ क्यामराम्यान हुनुहुन्छ, उहाँले एकदमै आफ्नो क्यामेरालाई प्लास्टिकले बेरेर साला लेन्स मात्र देखिने गरेर हाँसी हाँसी भिडियो खिच्दै हुनुहुन्छ हाम्रो दाइ। दाइले भन्नुहुन्छ तपाईँ उद्देश्य छैन, त यस्तो आफ्नो जिन्दगीको साला रिस्कमा हालेर हाल्नु भएछ। जिन्दगी छैन रिस्कमा, हामी जुकाले काटेछ त्यहाँ, त्यसो हामी डराएछ, साला कहाँ घाटोमा पर्छ अरे हामी, त यस्तो बाटोमा आएछ हामी, त यहाँ कहाँ बाटो छ, साला कहाँ घाटो छ, कहाँ के छ थाहा छैन। त हाम्रो क्यामराम्यान दाइले भनेछ कि जाउँ, दाइले त बाटो कुन हो घाटो कुन हो त थाहा हुँदैन। त अब हेर्नुहोस् घर डुबानमा छ, त मान्छे कसरी बस्छ रे नेपालमा? हेर्नुहोस् यो पानी परेछ।
क्वालिटी आउँछ।
छाडिदियो। यस्तो छ बेतनमा त्यसमा उतातिरको घर त डुबाएछ क्या, बाटोमा यस्तो छ पुरा। यहाँ कलभर्ट हो बाबा, कति मेरोमा आफै जुम हुन्छ क्या, समस्या छ क्या, आफै जुम हुन्छ क्या।
पुरै यता एउटा बाटो छ भने कति टाढा हो?
उता घुमेर 10 मिनट लाग्छ।
नजाउँ त्यसो भए, उता गएर फेरि यता आउने,
किन त्यहाँ चोकबाट छ नि, परबाट
अनि कहाँ आउने फेरि?
उतै आउने।
जाउँ न अझ उता हस्पिटलतिर भने जाउँ।
बाढीले वितण्ड मचाएको छ यता। यहाँनिर रोड हो यो, वारीको वारी पारीको पारी छ मान्छेहरू। ऊ त्यहाँनिर मान्छेहरू पुरै यता कुरेर बसिरहेछ। मान्छेले यता ओहोरदोहोर गर्ने सम्भावना छैन अहिले, होइन त?
छँदै छैन, छँदै छैन, सम्भावनाको कुरै नगरौँ यहाँ।
सधैँ छैन। एकदम बाटोले पुरै त्यो बाटोभन्दा माथि पानी आइरहेछ पुरा। बाटोलाई यो त्यहाँनिर कलभर्ट छ, कलभर्टलाई ठोकेर पानी माथि उठिरहेछ।
यो यहाँनिर चाहिँ एउटा पुल जस्तो थियो होइन सर?
पुल थियो, त्यो पुलभन्दा माथि पानी आइरहेछ होइन।
यो पुल चाहिँ पुल
यतापट्टि निर्माण भइरहेको बाटो थियो, उता बाटो पनि भत्ताभुङ्गो छ। यस्तो नाजुक अवस्थामा हिँडिरहेछ यो काठमाडौँको भुजधारा।
उता मान्छेहरूको भिड कति उता हेर्नेहरूको, बाफ्रे।
उता पनि मान्छेहरू टन्नै छ। यो खोलालाई प्राकृतिक प्रकोपलाई हेरेर बसिरहेछ। रिपोर्टर राजका साथमा क्यामराम्यान।
नजाउँ त्यसो, हामी अर्को रिपोर्टिङ अर्कोतिरबाट गरौँ है सर।
अब हामी अर्कोतिरबाट गर्छौँ हामी रिपोर्टिङ। हजुर हिँड्नुहोस्।
खाल्टो पो रहेछ त, त्यही भएर यस्तो हुन्छ भने ल बराबर देखिएको त यार।
झन्डै हाम्रो रिपोर्टर खोलामा
त्यो पनि भयो नगर साले।
जानुभएको है।
ल जाउँ अर्कोतिर, यहाँ हस्पिटलतिर
हामी त्यतातिर ऊ हो क्या, त्यो बाटो हो क्या, त्यो खास बाटो हो, तर त्यो निचो छ क्या एकदम। यहाँको यो पसलहरूको माथि पानी चढिरहेको रहेछ।
यहाँ डर लागिरहेको छ हिँड्न। अब